हजुर।
कस्तो क्युट रहेछ यो ब्यागमा।
ब्यागमा भोक लागिसक्यो, बिहानदेखि केही नै खाएन। Hello, welcome back to the new video of Messy Life. हामी चाहिँ आज काली नदी साखु जाँदैछौँ। हामी चाहिँ गाडी चढ्नलाई कुरिरहेछौँ चाबेलमा। यहाँबाट डाइरेक्ट गाडी जान्छ साखुलाई। हामी चाहिँ गाडी चढिसक्यौँ।
देखो गाइस, देखो।
यहाँ त पुरै मेला नै हुँदो रहेछ क्या, यो व्यापारिक मेला जस्तो पो रहेछ। अहिले 11 बज्न लाग्यो होला।
जुत्ता मेला त यहाँ पो रहेछ।
समातेको हराउले।
फोन पनि साइलेन्टमा हुन्छ तेरो त। गुलियो खायो।
परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ
कहाँबाट हो कि लाइन घुमिराख नि मान्छे।
श्री स्वस्थानीको मन्दिर चाहिँ यहाँ रहेछ, तल चाहिँ माधव नारायण।
बाहिरै रहेछ क्या हो, त्यहाँ देखेँ कि
श्रद्धालुको भोजन पश्चात त्यहाँबाट फर्पिङ शेष नारायण यात्राको लागि लाग्नुहुनेछ। फर्पिङ शेष नारायण यात्राको लागि लाग्नुहुनेछ। पार्नुहुने सम्पूर्ण भक्तजनहरूमा यस मेला व्यवस्थापन समिति
मान्छेले मोबाइल पनि फाल्यो। मैले मलाई मार्छन् मान्छेले।
पार्नुहुने सविता बस्यालज्यूबाट माधवनारायण भगवानको चरण कमलमा 105 रुपियाँ। नारायण जय श्री माधव नारायण। आउनुहोस् श्रद्धालु भक्तजनहरू, तपाईँहरूकै सहयोग।
म कहाँ हिँड्नु के म?
लड्दैछ पछाडि।
मेरो सुन्नु
म नुहाएर आएँ गाइस, साफ सब धोइयो।
डुबुल्की मारेर
दिदीको पालो छ।
धन्न ट्राउजर अहिले लगाएन।
म जाडो भएन भन्छ, कामी छेस् नि, जाडो भएन भन्छ यसले।
म कसरी फेर्ने प्यान्ट?
यसले
टवेल छ।
यहाँ फेरि लुगा फेर्ने खासै राम्रो व्यवस्था रहन्छ क्या यस्तो। अब दिदीको पालो छ।
मूल मन्दिर लगायत माधवनारायण भगवानको मूल मन्दिर लगायत अन्य भौतिक संरचनाहरूको निर्माण कार्य पनि भइरहेका छन्। यस निर्माण कार्यमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ। सञ्चालन गरिएका समितिद्वारा सञ्चालन गरिएका काउन्टरहरूमा आउनुभई सहयोग हार्दिक स्वागत गर्दछ। आज भगवान श्री माधवनारायण, आज श्री भगवान श्री माधवनारायण सम्पूर्ण व्रतालुहरूसहित
साथीहरू, हामी यहाँ पूजा सामा गराउँदैछौँ। अब पूजा गर्न जानको लागि पुनमले यहाँ बनाउँदैछ।
लाग्दैन त।
अनि पूजा गराइसकेपछि यहाँनिर शिवलिङ्ग बनाएर पूजा गरेर अनि मन्दिरमा माथि गएर फेरि अर्को मन्दिर माथि छ, त्यहाँ जानुपर्छ। अब चाहिँ हामी शिवलिङ्ग बनाउन स्टार्ट गर्दैछौँ, आफैले बनाएर अनि पूजा गर्नलाई। धेरै थोरै छ बनायो।
यसरी त हात धुन परेन।
अब यहाँ हुन्न। कलश बिर्सेला है पुनः।
हामी चाहिँ निस्क्यौँ। आज चाहिँ माधव नारायण फेरि व्रतालुसँग उता पशुपति जानुभएको रहेछ, हेर्न चाहिँ पाइएन। अब हामी माथि ऊ त्यहाँ श्री स्वस्थानी माताको दर्शन गर्न जान्छौँ। जा जा जा।
सहभागी हुनु सहयोगले पनि सहयोग गरी पुण्य कमाउनु।
यहीँबाट त होला नि।
आफूले सकेको जति उडै जगत माता श्रेष्ठ मातृका, श्रेष्ठ मातृका शीर्षस्थानी परमेश्वरीको भए दैनिक नित्य पूजा।
हाम्रो चढाउने कुराहरू यति छ।
आउनुहोस् श्रद्धालु, निर्माण कार्यमा सहभागी बनौँ।
यहाँनिर सलाई छ, यसमा छ। ए
हे भगवान रक्षा गर्नु होला।
हामीलाई सहयोगकै क्रममा चितवनदेखि पाल्दै राजु प्रसाद श्रेष्ठज्यूको सपरिवारलाई 100 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँको सम्पूर्ण परिवारलाई श्रेष्ठ मातृका शीर्षस्थानी परमेश्वरले सदैव रक्षा गरून्, कल्याण गरून्।
केही हुन्न।
5 रुपियाँ सहयोग गरिदिनु भएको छ।
थोरै भए पनि गर्न लाग्यो।
उहाँको सम्पूर्ण परिवारलाई श्रेष्ठ मातृका शीर्षस्थानी परमेश्वरले सदैव
दिदी गएको छ नाम लेखाउन।
पुनम शर्मा रे।
शुभकामना गर्दै भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 110 रुपियाँ सहयोग गर्नुभएको छ।
हजुर, नातिनी।
उहाँको मनोकामना पुरा होस्।
हजुर, खेमराज अधिकारी। हजुर हजुर, स्वर्गीय खेमराज अधिकारी। दान है।
हामीलाई सहयोगकै क्रममा दानदेखि पाल्नु भई पुनम शर्माज्यूले स्वर्गीय खेमराज अधिकारीज्यूको सम्झनामा सहयोग गरिदिनुभएको छ। उहाँको वैकुण्ठमा बास होस्, उहाँको परिवारलाई श्रेष्ठ मातृका शीर्षस्थानी परमेश्वरले सदैव रक्षा गरून्, कल्याण गरून्। त्यसै गरी हामीलाई काठमाडौँ थापादेखि पाल्नु भई आरती शर्माज्यूले स्वर्गीय नवनिधि गौतमज्यूको सम्झनामा पनि 100 सहयोग गरिदिनुभएको छ। उहाँको पनि वैकुण्ठमा बास होस्, उहाँको परिवारमा श्रेष्ठ मातृका शीर्षस्थानी परमेश्वरले सदैव रक्षा गरून्, कल्याण गरून्। हामीलाई
अहिले फर्केर आउनु।
दर्शन सकियो, हामीले कुण्डमा नुहाइसक्यौँ, तल पनि पूजा गऱ्यौँ, तलको मन्दिरमा, गोपाल नारायणको मन्दिरमा अनि स्वस्थानी माताको मन्दिरमा पनि पूजा गरिसक्यौँ।
भक्त
अनि हामी घरतिर लाग्छौँ। हाम्रो आज यसोमा
अब पानी लिन जान्छौँ हामी।
सम्पर्क गर्न सक्नुहुनेछ।
त्यो फुच्चेले हेर न पैसा झिकिराख म्याग्नेटले पैसा हेरौँ है।
अहिले माधव नारायण भगवान भोजन पश्चात, व्रतालुहरूको भोजन पश्चात त्यहाँबाट 13 शेष नारायण दर्शन गर्नको लागि यात्रामा लाग्नुहुनेछ। अन्तिम शेष नारायण दर्शन गर्नको लागि यात्रामा लाग्नुहुनेछ।
कति भयो भाइ पैसा? धेरै भयो।
अहिलेको क्रममा कुलेश्वरदेखि पाल्नुहुने भक्तजन यामु घलेजुबाट माधवनारायण भगवानको चरण कमलमा 110 रुपियाँ अर्पण गर्नुभयो। परिवारलाई माधवनारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधवनारायण, जय श्री माधवनारायण।
हाम्रो चाहिँ दर्शन सकियो। अहिले 1:30 भयो ठ्याक्क। हामी घरबाट लगभग 10 बजे हिँडेको थियो। 10:20मा चाहिँ हामी गाडी चढेको थियौँ। धेरै टाइम लाग्दो रहेनछ, सकिहाल्छ। अब निस्किन लागेको, भोक लागिसक्यो, बिहानदेखि केही नि खाएन। यो ग्लास त होला नि।
कति रुपियाँ हो?
अँ, यो रहेछ त रातो।
ठिकै छ है।
अँ, राम्रै छ।
पर्छ ब्याडमिन्टन। 50 होइन?
घर घर छैन।
कस्तो क्युट रहेछ यो ब्याग।
ब्यागमा टङ्गाउन नि सजिलो हुने जस्तो रहेछ।
त्यही भएर यो सकिए पनि काम लाग्यो।
यस्तो रहेछ क्या, किरिङ जस्तो, अनि फेरि लिपस्टिक रहेछ कि लिपस्टिक।
यो कस्तो छ? ठिकै लाग्यो खाएको बेला। यस्तो छ।
आशा, म यस्तोवाला खानु मन छ।
यस्तो छ।
कसरी हो?
यो लग्ने कि
यो?
यो पनि आधा पाउनु। मेरो चाहिँ पहिल्यै टुट पऱ्यौँ।
यस्तो भोक लाग्छ।
भोकले यहाँ कति भएको छ, अनि त्यही भएर खान सुरु गरिहालेको। सेल अनि तरकारी, पुरी। भोक लागेको बेला अब जे पनि मिठो हुन्छ। ल, अब हामी एकछिन खान्छौँ। कति राउन्ड घुमाउँछ अहिले?
दाङको तुलसीपुरको मेला सम्झिने भयो। निस्किने हो, जाऊँ त। यहाँ चाहिँ हरेक सामान 30 रे। दिदी छिर्नु भएको क्या।
यहाँ आइज त, त्यो ब्राउन खोज्दैन।
यो वाला जुत्ता पनि 150को रे। कस्तो क्युट छ, तर हाम्रो साइजै हुन्न रहेछ क्या। हो, यो
यो बम कसरी हो दाइ?
सानो 150।
यो चाहिँ
ए।
कस्तो क्युट रहेछ यो।
राम्रो माने हो कस्तो।
कस्तो राम्रो देखिन्छ साडीमा त।
छ्या, देखिँदो।
मैले केही गराउनु जान्दिनँ अनि यस्तो ट्याक्क गरेर कस्तो राम्रो। बन बनाएर गराइस् भने राम्रो देखिन्छ क्या। 200 पो।
250, 250।
50को इयरिङ, 50को।
अहिले 50मा मैले कतिमा किन्यो, महँगोमा किन्यो भने
लेलो लेलो। यो राम्रो लाग्यो।
अँ, वाउ, युनिक रहेछ नि। निकालौँ।
थ्रेफ्ट गर्नुपर्छ क्या गाइज, यति धेरै छ नि जमानादेखिबाट।
यो पनि कस्तो राम्रो देखिन्छ, एकजनाले लगाइदियो, कस्तो राम्रो देखाएको थियो।
भएन भने त्यही लैजाऊँ हिँडौँ।
एकछिन हेरौँ न त, पुनः हेरौँ। सुनको चुरा लगाइदिनु।
हामी ओरिजिनलवाला लाउने मान्छे पऱ्यौँ।
250। कलर गएन भने त राम्रो हो नि।
छि, बुढी आमा लास्ट हुन्छ क्या ल। रहेछ क्या यो त, सब पाइने रहेछ त्यहाँ। हँ, धेरै आँखा नडुला, त्यही लैजा क्या।
यो पनि राम्रो छ। This is final then.
यस्तो
कस्तो राम्रो नि।
यो त वान पिसहरू त्यस्तो वाला हुन्छ नि, गाउन साउन।
यतिमा नि सुहाउँछ। लिनु। कहाँ पो भने ठिकै थियो नि, तर यस्तो मलाई त्यो प्रिन्ट मलाई कस्तो मनपर्छ।
यस्तो वाला।
250को। हाम्रो चाहिँ अब सकियो, हामी चाहिँ सपिङ गऱ्यौँ। यसको हल चाहिँ म एउटा छुट्टै भिडियो गराउँछु जस्तो छ, किनकि थुप्रै चिजहरू किनिसक्यौँ कि हामीले। काली नदीको मेलाको चाहिँ एउटा सपिङ हल गराउँछु म, देखाउँछु सबै के के कति कतिमा किने भनेर हजुरहरूलाई। आजलाई चाहिँ यति हुन्छ होला। अब हामी चाहिँ गाडी कुरिरहेछौँ, यहाँबाट जान्छौँ होला।